हेलो एभ्रिवान, नमस्ते। It's me Bhuwan Bhandari. आज हामी चाहिँ युएसमा एकदमै डिपोर्ट धेरै नै भएको कुराहरू अहिले नेपालमा हल्ला चलिरहेको छ होइन। अझ कति त अब जाने स्टुडेन्टहरूमा पनि कमी होला कि भन्ने टाइपको कुराहरू पनि चलिरहेको छ। त्यो त्यसमा अलिकति क्लियर पारिदिन, कस्तो टाइपको मान्छेहरूलाई चाहिँ डिपोर्ट गरेको हो होइन, अब सबैले डराउनु पर्ने हो, युएसमा हुने बित्तिकै डराउनै पर्ने हो, नेपाल फर्काउने नै हो भन्ने हो कि अलिकति क्राइम गर्दा मात्रै नेपाल फर्काउने हो युएस गभर्मेन्टले भन्ने त्यो कुराहरू चाहिँ अलिकति क्ल्यारिफाई गर्नको लागि आज हामीसँग हुनुहुन्छ राजकुमार बर्तौला सर। सरलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्ते।
के छ यो युएसमा एकदमै डिपोर्टेसनको कुराहरू सुनिरहेछ होइन, कतिवटा कन्ट्रीहरूमा त लगी पनि सक्यो अरे फिर्ता भन्ने कुराहरू पनि आइरहेछ।
उहुँ, उम्, अ,
अब कस्तो कस्तो मान्छेले चाहिँ यसमा अलिकति अवेर हुनु पर्यो होइन, र कस्तो कस्तो कुराहरूको उहाँ चाहिँ जस्तो नेगेटिभ क्राइमहरू कस्तो गर्दाखेरि चाहिँ डराउनु पर्यो र नर्मली कस्तो स्टुडेन्टले चाहिँ ढुक्क भएर बस्दा हुने भयो, त्यो कुरा चाहिँ क्लियर गरिदिनु पर्यो हजुरले।
उहुँ, उम्, ओके। अहिलेको जुन अमेरिकन गभर्मेन्टले जुन नयाँ पोलिसीहरू ल्याएको छ आप्रवासीको लागि र यो इन्टरनेसनल विद्यार्थीहरूको लागि, यो कुरालाई आधार मान्दाखेरि अहिले तपाईँले भन्नुभयो जस्तै हो, हामीले केही दिन अगाडि पनि इन्डियामा धेरै मान्छेहरू डिपोर्ट गरेर ल्याएको हामीले देख्यौँ। सँगसँगै हरेक कन्ट्रीमा अमेरिकाबाट स्वस्फूर्त रूपले भोलि अमेरिकन गभर्मेन्टले समातेर पठाउनुभन्दा आफ्नो खुसी नै मान्छेहरू फर्किने ट्रेन्ड बढेको हामी देखिरहेछौँ। र पछिल्लो केही दिनमा नेपालीहरू पनि अमेरिकाबाट धेरै नै अमेरिकन गभर्मेन्टले समातेर पठाउनुभन्दा चाहिँ आफै डिपोर्ट जो भन्ने आफै फर्केको भन्ने, जुन अब म चाहिँ इलिगल हो, मैले गलत काम गरिरहेको छु भन्ने सोचाइ भएका नेपालीहरू पनि आफ्नो सुरले नेपाल भटाभट फर्किरहेको हामी देखेका छौँ। अब जुन यो सिनेरियोलाई हामीले हेर्दाखेरि चाहिँ जुन नर्मली हामीले अमेरिकन गभर्मेन्टको पोलिसीलाई र सिएनएनको न्युजलाई, त्यहाँको आधिकारिक न्युजलाई हेर्दाखेरि कस्तोलाई पठाइरहेको छ भन्ने हामी पाउँछौँ भने जो मान्छेहरू चाहिँ इलिगल बाटोबाट अमेरिका छिरे, उनीहरूको कुनै लिगल स्ट्याटस छैन, ती पिपुलहरूलाई स्वस्फूर्त आफै आफ्नो कन्ट्री फर्किन दिएको छ र स्वस्फूर्त नफर्किनेहरूलाई उनीहरूको लिस्टमा परेको छ भने उनीहरूले समातेर अब इन्डियाको कुरा गर्ने हो भने प्लेनमा हालेर ल्याएको नै हामीले देख्यौँ त्यो छ। अब बाँकी रह्यो जुन विद्यार्थी केसमा चाहिँ अमेरिकाको लमा चाहिँ के छ भनेदेखि इन्टरनेसनल विद्यार्थीले काम गर्न पाउने भनेको चाहिँ यदि कुनै पनि एजुकेसन प्रोभाइडरले उसलाई जुन कलेज अथवा युनिभर्सिटीभित्र काम दियो भने उसले 20 घन्टा काम गर्नुपर्ने, जसलाई हामी अन क्याम्पस जब भन्छौँ। जस्तै अरू अरू अलमोस्ट कन्ट्रीहरूमा, अमेरिका बाहेक अरू कन्ट्रीमा जुन लिगल our काहीँ 20 घन्टा होला, काहीँ 24 छ, काहीँ 28 छ, त्यो उनीहरू जहाँ काम गरे नि पाउँछन् लिगल्ली नै। तर अमेरिकाको केसमा के छ भने लिगल्ली काम भनेको इनसाइड the college अथवा युनिभर्सिटी उसले 20 घन्टा काम गर्नु पाउने हो। तर सबै इन्टरनेसनल विद्यार्थीले त युनिभर्सिटी काम गर्नु त पाउँदैन भन्छ। अब नेपालको कुरा गर्दाखेरि नेपाली विद्यार्थीहरू अमेरिका जाने ठुलो सपना लिएका छन्, गएका पनि छन्, कति राम्रो पनि गरेका छन् र उहाँहरूले चाहिँ बाहिर काम गरेर युनिभर्सिटी फी तिर्ने, इन्सुरेन्स पेमेन्ट गर्ने, ट्युसन फी तिर्ने काम गरिरहेको थियो। अबको सिनेरियोमा यदि कुनै विद्यार्थी युनिभर्सिटी कलेजभन्दा बाहिर, जसलाई हामी अफ क्याम्पस भन्छौँ, स्टडी पिरियडमा अफ क्याम्पस जब गरेको विद्यार्थी भेट्दाखेरि उहाँहरूलाई पनि डिपोर्ट गरेको केसहरू छ। नर्मली अहिले दुईवटा कुरामा डिपोर्ट देखिरहेको छौँ।
कस्तो सर, अब जस्तै एकचोटि काम गरेको भेट्यो भने त्यति बेलै फर्काइहाल्ने छ कि उसलाई अब एकचोटिलाई चाहिँ ल भयो भन्ने टाइपको त्यो टाइपको केही केसेसहरू छ?
नर्मली हो, तपाईँ राम्रो क्वेसन गर्नुभयो। यो कुराहरूमा चाहिँ अब जुन चाहिँ अब त्यो इमिग्रेसन अफिसरहरूले चेकिङ गरेको हामी देखिरहेको छौँ विभिन्न डिपार्टमेन्ट स्टोरहरूमा, रेस्टुरेन्टहरूमा, ग्यास स्टेसनहरूमा। अब यो कुरामा चाहिँ हामीले के देख्छौँ भने जो अफिसरले उसलाई भेट्छ त्यो बेलामा त्यो विद्यार्थीले अफिसरसँग कुन वेबाट कुरा गरेको हुनसक्छ, त्यो कुरालाई उसले अफिसरलाई कसरी कन्भिन्स गर्छ, त्यो यदि उसको कन्भिन्सिङ राइट लाग्यो भने अफिसरले वान टाइम चान्स पनि दिन सक्छ जस्तो लाग्छ, दिएको पनि हामी देखिरहेको छौँ। तर त्यो कुराहरू विद्यार्थीले चाहिँ अफिसरलाई चित्तबुद्ध वेबाट कन्भिन्स गर्न सकेन भने त्यो डिपोर्ट पनि हुन सक्ने सम्भावना देखिरहेको छौँ अहिले।
त्यही त, नर्मल्ली हामीले सुन्दाखेरि चाहिँ बारम्बार क्राइम गरिरहेको छ भने त्यस्तो मान्छे चाहिँ स्योर नै फर्काइरहेछ भन्ने कुराहरू सुनिरहेको थियो। अनि अस्ति मैले एउटा भिडियो देखिरहेको थिएँ कि ग्यास स्टेसनमा काम गरेको स्टुडेन्टलाई चाहिँ भेटेर डिपोर्ट गरिदियो भन्ने कुराहरू, त्यो टाइपको भिडियोहरू पनि देखिरहेको थिएँ मैले।
हजुर, हो हो, मैले भर्खर तपाईँलाई भर्खर भने मैले जुन यदि मैले भन्नुभयो ग्यास स्टेसनमा जुन काम गरेको नेपाली भन्नुभयो, वो डेफिनेटली पनि त्यसलाई हामी अफ क्याम्पस जब भन्छौँ।
त्यो भएर हजुरलाई अलिकति क्लियर पारिदिनु भनेर हो।
जुन स्टडी पिरियडमा अफ क्याम्पस जब गर्न पाइँदैन, त्यो विद्यार्थी भेटेका केसमा कुनै पनि बेला इमिग्रेसन अफिसले डिपोर्ट गर्न सक्छ अहिलेको पोलिसी अनुसार चाहिँ।
त्यसमा एक्सक्युज भन्ने कुरा नहुन सक्छ होइन?
नहुन सक्छ, नहुन सक्छ।
ओके हजुर, अब भर्खरै अमेरिकाबाट रिटर्न पनि हुनुभएको छ होइन? नर्मल्ली अहिले अब स्टुडेन्टको क्रेज कस्तो छ सर अहिले? जस्तै अब पहिलाको जस्तै छ कि अलिकति घट्या छ? पहिला त अब जस्तै भिजा इन्टरभ्यूको डेट पाउनु पनि एकदमै गाह्रो थियो होइन, मान्छेले एक वर्षसम्म अगाडिदेखि कुरेर बसिरहेको थियो। अहिलेको केसमा कस्तो छ?
ओके, जुन हामी देखिरहेको थियौँ आजभन्दा 5-6 महिना अगाडिसम्म अमेरिकाको चाहिँ स्टुडेन्ट भिजा डेट पर नेपालमा एकदमै टाइम लाग्ने, गाह्रो पनि देखिरहेको थियौँ। धेरै स्लटहरू नभएको कारणले गर्दाखेरि धेरै नेप्लिज विद्यार्थीहरू इन्डिया, थाइल्यान्ड, फिलिपिन्स, सिङ्गापुर गएर इन्टरभ्यू दिएको पनि हामीले पायौँ। तर अहिलेको मोमेन्टमा चाहिँ युएस एम्बेसीले हरेक महिना जस्तो चाहिँ यो दिन डेट खुल्छ भनेर अलरेडी नै एनाउन्स गरेर ब्लकमा ह्युज डेटहरू खोलिदिएको छ। त्यो डेटको समस्या चाहिँ त्यस्तो बिग ट्रबल जस्तो मलाई लाग्दैन अहिलेको मोमेन्टमा नेपालको केसमा चाहिँ।
होइन, अब अप्लाई गर्ने स्टुडेन्टहरूको केसमा मैले सोधेँ, जस्तै अब कतिको स्टुडेन्टहरू चाहिँ अहिले पनि अप्लाई गर्न आइरहेको छन् अथवा पर्सेन्ट वाइजको कुरा गर्दा कति पर्सेन्ट जस्तोले चाहिँ घटिरहेछ?
हो, राम्रो क्वेसन गर्नुभयो। म विगत 25 वर्षदेखि अमेरिका आउने जाने गर्छु। अमेरिकाका कलेज युनिभर्सिटीमा निकट रहेर हेर्ने गरेको छु, जसले गर्दा म जस्ट केही दिन अगाडि मात्रै अमेरिकाबाट फर्केँ र हाम्रो यो जुन ट्रम्पले प्रशासनले अथवा ट्रम्प राष्ट्रपतिले जुन राष्ट्रपति शपथ खानुभन्दा अगाडि नै यदि भिजा भएका विद्यार्थीहरू यदि नेपाल आएको थियो भने बिफोर the ट्रम्पको चाहिँ ओथ शपथ खानुभन्दा अगाडि नै अमेरिका फर्किहाल फर्किहाल भन्ने जुन एउटा ट्रेन्ड बसाएको हामीले देख्यौँ र त्यो चाहिँ कतिपय विद्यार्थीहरू चाहिँ जुन चाहिँ अफ क्याम्पस काम गरेको थियो, उनीहरू ट्रम्प प्रशासनले ह्यान्डओभर गरिसकेपछि चाहिँ इमिग्रेसनमा चेक गरेर इमिग्रेसन डिपोर्ट हुनसक्छ भन्ने भ्यूले त्यो एउटा हुइम फिजेको थियो र यथार्थ कतिपय चाहिँ एयरपोर्ट इमिग्रेसनबाट फर्केको केसहरू नि हामीले पायौँ।
ओके,
एउटा त्यो भयो। र जुन अब हामी कुराहरू हामी नेपाली भएको नाताले नेपाली विद्यार्थी कुरा गर्दाखेरि जुन ट्रम्पले गभर्मेन्ट ह्यान्डओभर गर्नुभन्दा अगाडि जुन नेपालीहरूको अमेरिका भन्ने ठुलो क्रेज हामीले देखेको थियौँ, जुन अहिले पछिल्लो जुन एक हप्ताको मुभमेन्ट हेर्दाखेरि युएस एप्लाई गर्नुभन्दा अगाडि नेप्लिज विद्यार्थीहरूले चाहिँ सोच्ने अवस्था आएको छ। तर म के भन्छु भने अमेरिका पढाइको लागि एकदम बेस्ट कन्ट्री हो, तर जुन चाहिँ अहिले आएर अमेरिकाले गाह्रो गर्यो भन्ने कुरा चाहिँ म चाहिँ सहमति छैन। किनभने पहिलादेखि नै अमेरिकाको कानुन के थियो, अफ क्याम्पस काम गर्न पाइँदैन, स्टडी पिरियडमा अलरेडी थियो भने त्यसलाई आधार मान्दाखेरि त गाह्रो भएको होइन, हो र होइन नि त।
अनि पाइँदैन भनेको थियो। हो, होइन नि,
हो, किनभने मैले कसैको बारीबाट सधैँ फलफुल टिपेर खाइरहेको थिएँ, अब नटिप भन्दैमा फलानले मलाई खाना दिएन भन्न मिल्दैन।
युएस गभर्मेन्टले पहिलेदेखि नगर्नु भनिरहेको थियो, अहिलेको चाहिँ गरेको भेट्यो भने फर्काइरहेको त हो नि।
हो, किनकि यस हो, पहिलाको दिनहरूमा चाहिँ उनीहरूले अफ क्याम्पस काम गर्दा पनि अमेरिकन गभर्मेन्टले त्यसलाई मतलब गरेको थिएन।
हो
अहिले आएर जस्ट उनीहरूले उनीहरूको कानुनलाई लागू गरे मात्रै हो, न कि अब यहाँ अमेरिकाले गाह्रो गर्यो, डिपोर्ट गर्यो, काम गर्दैन भन्ने कुरामा चाहिँ म चाहिँ त्यसलाई एक्सेप्ट गर्दिनँ।
हो, एकदम। हो
किनकि अलरेडी त्यो पोलिसी पहिल्यै थियो, स्टुडेन्ट जानुभन्दा अगाडि त्यो कुराहरू प्रिपेयर भएर गएकै छैन अमेरिका।
हो,
त्यो कारणले अबको दिनमा चाहिँ हामी के भन्छौँ भने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विद्यार्थीहरूलाई, अभिभावकलाई के भन्छु भनेदेखि अमेरिका तपाईँ पढ्न जान या तपाईँको छोराछोरी पढ्न जानु छ भने के बुझ्नु पऱ्यो भने जुन भ्याकेसनमा मेरो बच्चाले अथवा मैले काम गर्छु, यदि म युनिभर्सिटीको अन क्याम्पस जबमा म सिलेक्ट भएँ भने एज ए 20 our म अन क्याम्पस जब गर्छु, अदरवाइज म मेरो घरबाट पैसा लिएर गएर पढ्न सक्छु भन्ने तपाईँमा त्यो हुनु पऱ्यो। यदि त्यो छैन भने युएस जाँदा भोलि तपाईँको पढाइ बिग्रिन सक्छ, तपाईँले पढ्न छोड्न पनि बाध्य हुनसक्छ। त्यो बेला भोलि नेपाल फी तिर्न नसकेर नेपाल फर्किनु पऱ्यो भने तपाईँलाई त्यहाँ ठुलो समस्या आउनसक्छ। त्यो कारणले म सम्पूर्ण नेपालीहरूलाई के भन्छु, नेपाली विद्यार्थी, नेपाली अभिभावकलाई के भन्छु भने युएस पढाइ एकदमै राम्रो छ, बेस्ट कन्ट्री हो, जानुहोस्, लिडरसिप एजुकेसन छ, तर तपाईँहरूले कमाएर पढ्ने होइन कि घरबाट पैसा लगाएर पढ्न म सक्छु भन्ने सबैभन्दा पहिला तपाईँमा त्यो कन्फिडेन्ट, त्यो विश्वास त्यो छ भने मात्रै अहिलेको सिनेरीमा हामी एप्लाई गर्न सल्लाह दिन्छौँ होइन।
त्यो चाहिँ अलरेडी नै माइन्डसेट चाहिँ गर्नु पर्यो होइन त?
अलरेडी त्यो मान्छे हुनैपर्छ अहिलेको सिनेरीमा चाहिँ।
एकदम।
अब जस्तै यो डिपोर्टकै कुराहरू जोड्दै गर्दा लास्टमा मैले एउटा त्यो कुरामा यो कुरा पनि जोड्न चाहेँ होइन, अरू कन्ट्रीहरूमा पनि अलिअलि डिपोर्टेसनको कुराहरू सुनिरहेको छौँ कि अहिले हामीले युएसमा मात्रै नभएर अस्ट्रेलिया, युके होइन, यो कन्ट्रीहरूबाट पनि।
हो, यस, यो अर्को तपाईँले एकदमै अहिलेको सिनेरियोमा जायज क्वेसन गर्नुभयो। रिसेन्टली क्यानाडाबाट पनि जुन लिगल आवरभन्दा बढी काम गर्नेहरूलाई डिपोर्ट गर्न थालेको हामी पाइरहेको छौँ। र हिजो मात्रै पनि एकजना पाकिस्तानी विद्यार्थी अस्ट्रेलिया डिपोर्ट गरेको पुरै भिडियो भाइरल भइरहेको छ। आफ्नो घर आएको थियो र ऊ अस्ट्रेलिया फर्किँदाखेरि इमिग्रेसनमा उसले लिगल आवरभन्दा बढी काम गरेको भेट्यो, एयरपोर्टबाट ऊ डिपोर्ट भएको केस छ। र यो युएसको इम्प्याक्ट गर्दाखेरि सबै कन्ट्रीमा नै जुन क्यानाडा, अस्ट्रेलियामा चाहिँ स्पेसली भन्नुपर्दा अमेरिकापछि अहिलेको सिनेरीमा क्यानाडा र अस्ट्रेलियाले चाहिँ लिगल आवरभन्दा अरू आवर काम गरेको चाहिँ एकदमै वाच गर्न थालेको छ।
अस्ट्रेलिया।
र भिजा रिन्यू गर्ने बेलामा त्यो सबै कुराहरू हेरेर मात्रै अस्ट्रेलियाले भिजा रिन्यू गरेको छ। यदि कुनै विद्यार्थीले चाहिँ पढाइ कन्टिन्यू गरेको छ, जिगज्याग गरेको छ, ब्याचलर गरेर डिप्लोमा आएको छ, मास्टर गरेर डिप्लोमा पढ्न आएको छ र सँगसँगै उसले चाहिँ लिगल आवरभन्दा बढी काम गरेको स्टाटस भेट्यो भने भिजा धेरै रिजेक्ट पनि भएको छ अस्ट्रेलियाभित्र, जसलाई हामी अनसोर भिजा एप्लिकेसन भन्छौँ। त्यसले गर्दाखेरि अबको सिनेरीमा विद्यार्थीहरू चलाक हुनुपर्छ। म के गरिरहेको छु, मैले आजको दिन यो मोमेन्ट अथवा जे गरेँ त्यसले गर्दाखेरि लङ टर्ममा मलाई के इम्प्याक्ट पर्छ एउटा आफैले बुझ्नु पऱ्यो, या आफूभन्दा अलिकति जान्ने राम्रो कन्सल्टेन्टसँग तपाईँले फ्रिक्वेन्टली परामर्श लिनु भएन भने अबको दिनमा हरेक कन्ट्रीमा त्यो डिफिकल्टी चाहिँ आउन सक्छ।
ओके, अब नर्मल्ली प्राय डिपोर्टको कुराहरू त समेट्यौँ नै। अब जान खोजिरहेको, जो जान प्लानिङ गरिरहेको छ होइन, जसको भिजा लागिसकेको छ, अब 10-15 दिनपछि फ्लाइट छ, त्यो टाइपको स्टुडेन्टलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर, युएस मात्र नभएर अरू सबै कन्ट्रीको केसमा चाहिँ?
ओके, हामी के भन्छौँ भने जुन कन्टिन्यू प्रोसेस गरिरहेको अथवा भिजा लिनु भइसकेका विद्यार्थीहरूलाई के भन्छ भने तपाईँहरू फुल्ली प्रिपेयर हुनुपर्छ। म कमाएर पढ्ने होइन, म घरको पैसाले गएर पढ्छु, पढिसकेपछि मात्रै मेरो गोल के हो त्यो एचिभ गर्ने प्लान तपाईँले बनाउनुपर्छ। न कि म जान्छु अनि काम गर्छु पढ्छु भन्नुभयो भने कुनै पनि बेला तपाईँ ट्रबलमा पर्न सक्छ। यो कुरा चाहिँ तपाईँ फुल्ली प्रिपेयर भएर जानुपर्ने हुन्छ अहिलेको मोमेन्टमा चाहिँ।
ओके, अब डिपोर्टको कुराहरू हामीले गरि नै हाल्यौँ होइन। अब तपाईँहरूको पनि केही क्वेसन छ, योसँग मैले सोध्न छुटाएको क्वेसनहरू छ भने कमेन्ट गर्न नभुल्नु होला। सर आजलाई यति गरौँ होइन त?
हस्, नमस्ते।
हस्, thank you.